ल सबैजनालाई thank you so much, तपाईँहरूले मेरो भिडियोलाई माया दिनुभएकोमा। अनि आजको तयारी चाहिँ यस्तो रहेको छ। यो नवलपुर ए यो देवचुली महोत्सवको यहाँ चाहिँ पोस्टरहरू सबै अब गेटको लागि तयारी भइसकेको छ। त्यसै गरी यतातिर चाहिँ कभरिङ सभरिङ सबै भइसकेको छ। तपाईँ देख्नु उतातिर चाहिँ सबै स्टलहरूको लागि सबै खुल्ला बुकिङहरू भइरहेको छ अहिलेसम्म। अब भोलि र भोलिको दिन बाँकी रहेको तपाईँहरू देख्न सक्नुहुन्छ। यो देवचुली मल्टिप्लेक्समा रहेको छैटौँ देवचुली महोत्सव अब भोलि छोडेर पर्सि अब सुरु हुँदैछ। तपाईँहरू पनि देवचुली महोत्सवको अब मनोरञ्जन गर्न चाहनुहुन्छ भने आउनुहोला। यो छैटौँ देवचुली महोत्सव प्रगति नगरमा रहेको क्याम्पस चोकमा रहेको छ। यता यो काउसुतीतिरबाट आउनुहुन्छ भने क्याम्पस चोकमा झर्नुहोला। यो फाइबर वर्ल्डको अफिसको तल रहेको छ भने, त्यसै गरी यता यो नारायणघाटतिरबाट आउनुहुन्छ भने नारायणघाटतिरबाट भने यतातिर यो क्याम्पस चोकमा ठ्याक्क झर्नुहोला। त्यहाँ झर्नुभयो भने तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ यस्तो रहेको छ यहाँको नजारा। म भित्र जान त सकिनँ है, तपाईँहरूलाई भित्र देखाउन मन त थियो हेर्नुहोस् साथीहरू, तर मैले देखाउन सकिनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अहिले चाहिँ यस्तो रहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यस्तो रहेको छ नजारा, रमाइलो छ। तर एउटा नबुझेको कुरा चाहिँ यो बाटो चाहिँ अलिक विकसित नभएको जस्तो मलाई महसुस भइरहेको छ, किनभने यहाँ चाहिँ बराबर लेभलको छैन। अलिकति यो डोजरले लेभल गराइदिनु भएको भए यो व्यवस्थापन समितिले, यो महोत्सवको व्यवस्थापन समितिले यति यो बाटो चाहिँ व्यवस्थित गराउनु भएको भए गराउनुहुन्छ भने आश गरेका छौँ। हेर्नु अब 2 दिन बाँकी रहेको छ, तर यहाँ बाटोको स्थिति चाहिँ यतापट्टि खाल्टो रहेको छ भने यतापट्टि चाहिँ अलिकति चित्त नबुझ्ने कुरो जस्तो लागेको कारणले गर्दाखेरि मैले चाहिँ यो देखाएको हो होइन। यहाँ अहिले यो बाटो बनाउने कारणले गर्दाखेरि यो बाटो चाहिँ अलिकति बिग्रिएको छ। उहाँहरूले अब व्यवस्थित गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुने थियो। यतापट्टि पनि अलिक केही अब व्यवस्थित नभएको जस्तो मलाई महसुस भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो बोर्डहरू अलिक साइडमा गरेर यतापट्टि यहाँ क्लिन तरिकाले त्यति देखेको त छैन, रातिमा भिड भएको भएर यदि यहाँ पनि सफाइ भइदिएको भए अझै राम्रो देखिन्थ्यो होला महोत्सवको लागि। ल है त, अहिलेको लागि यति नै। मैले भोलि यसो मिलेसम्म म तपाईँहरूलाई भोलि फुल भिडियो चाहिँ डेमा मैले बनाएर देखाउने नै छु। तबसम्मलाई सबैजनालाई मेरो भिडियो हेरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद, नमस्कार।